तपाईँहरू पैसा कमाउनु सोच्दै हुनुहुन्छ, 2025 मा चाहिँ कसरी युट्युब च्यानल खोलेर पैसा कमाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूलाई म यो भिडियोमा आज युट्युब च्यानल चाहिँ 2025 मा कसरि बनौने भनेर सिकाउन गइरहेको छु। तपाईँले भिडियो स्किप नगरी लास्टसम्म हेर्नुभयो भने तपाईँले के कसरी 2025 मा युट्युब च्यानल खोल्ने भनेर मजाले बुझ्न सक्नुहुन्छ। तपाईँले देखिसक्नु भएको छ, म अहिले मेरो युट्युब च्यानलको भित्रपट्टि आइसकेको छु र तपाईँले यो मेरो यो माथि ब्यानर लोगो जुन हुनुहुन्छ, ब्यानर होइन मेरो लोगो, त्यसमा स्विच एकाउन्टमा गएर स्विच एकाउन्टमा जानुहोस् र यहाँ तल लास्टमा देख्नुहुन्छ त्यहाँ एड एकाउन्ट, एड एकाउन्टमा गइसकेपछि तपाईँले आफूले जुन एकाउन्टबाट युट्युब च्यानल क्रिएट गर्ने हो त्यो गुगल एकाउन्ट हाल्नुपर्ने हुन्छ। मैले पहिल्यै गुगल एकाउन्ट क्रिएट गरिसकेको छु। यसरी तपाईँले पहिल्यै गुगल एकाउन्ट क्रिएट गरेर तपाईँले आफ्नो युट्युब च्यानलमा एड गर्न सक्नुहुन्छ। युट्युबमा अहिले भने मेरो फाइनली मेरो जुन गुगल एकाउन्ट थियो त्यो एड भइसकेको छ। तपाईँले क्रिएट च्यानल भन्ने ठाउँमा जानुहोस् र क्रिएट च्यानलमा गइसकेपछि तपाईँको भित्रपट्टि यस्तो हुन्छ र तपाईँ अहिले त्यो क्यामेरा जुन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्यामेरा त्यो हल्का मान्छेको नक्सा जस्तो त्यो यस्तो जुन छैन त्यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो त्यहाँ फोटो लाउनु पर्ने हुन्छ। तपाईँहरूले फोटो नलाउँदा पनि हुन्छ, तर मैले फाइनली फोटो लगाइसकेको छु। यहाँनिर देख्न सक्नुभयो मेरो फोटो पनि सेट भइसकेको छ र आफ्नो यहाँ च्यानलको नेम लेख्नुपर्ने हुन्छ। मैले तपाईँले टेक च्यानल खोल्नु आँटेको छु र मैले यो लोकेन्द्र योङहाङलाई मेटेर टेक फास्टर इन नेपाल भनेर लेखिसकेको छु। र अब तपाईँले आफ्नो ह्यान्डल बनाउनु पर्ने हुन्छ। ह्यान्डल जुन छ त्यही राख्दा पनि हुन्छ, त्यसैले मैले यहाँ ह्यान्डल जुन छ मेरो त्यही ह्यान्डल राखेँ। तपाईँले फाइनल देखिसक्नुभयो मेरो सेट भइसक्यो। र ब्यानर लाउनु पर्ने हुन्छ। ब्यानर तपाईँले त्यो सेकेन्ड क्यामेरा देख्नुभयो, अपलोड गरेर आफ्नो ग्यालरीमा लाउनु पर्ने हुन्छ। त्यहाँ सेकेन्ड क्यामेरामा जाने हो अनि चुज your gallery, ग्यालरीमा गएर तल माथि सारेर तपाईँले आफ्नो पछाडिपट्टि ब्यानर लाउनु पर्ने हुन्छ। फाइनल तपाईँले देखिसक्नुभयो मेरो सबै सेट भइसकेको छ। र डिस्क्रिप्सन हुन्छ त्यहाँनिर, यो डिस्क्रिप्सनलाई अबाउट सेक्सन पनि भनिन्छ। र तपाईँले आफ्नो च्यानलको बारे यहाँ लेख्नुपर्ने हुन्छ, के कस्तो भिडियो लगाउनुहुन्छ, अपलोड गर्नुहुन्छ, यहाँ लेख्नु सक्नुहुन्छ। मैले आफ्नो च्यानलको बारे थोरै के लेखिरहेको छु र तपाईँले फाइनल देखिसक्नुभयो मेरो ब्यानर पनि लागिसकेको छ। तपाईँले यति गर्नुभएपछि यो स्टेप पार भएको छ। नर्मल हाम्रो युट्युब च्यानल क्रिएट भइसकेको छ। तर यसलाई अझ मजाले बनाउनुको लागि तपाईँको हाम्रो क्रोम ब्राउजरमा एप्समा गएर क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र युट्युब स्टुडियो सर्च गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँको यो तरिकाले आउँछ र तपाईँको राइटपट्टि तिनवटा थोप्लामा क्लिक गरेर डेस्कटप मोडमा क्लिक गर्नुहोस्, जसले तपाईँको क्रोम ब्राउजरभित्र गइसकेपछि कम्प्युटर टाइपमा यसरी लगइन गरेपछि कम्प्युटर तरिकाले तपाईँको यो स्क्रिन सो हुन्छ। र तपाईँको स्विच एकाउन्ट छ। स्विच एकाउन्टमा तपाईँले अहिले अघि हामीले जुन एकाउन्टबाट युट्युब च्यानल क्रिएट गरेको थियौँ त्यो एकाउन्ट क्रिएट त्यो एकाउन्टको तपाईँले जिमेल र पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो फेस लक छ। फेस लकमा मैले मेरो जिमेल हालिसकेको छु। अनि जिमेल हालिसकेपछि तपाईँको नेक्स्ट गरेपछि पासवर्ड आउँछ। पासवर्डमा पनि तपाईँले आफ्नो त्यो पासवर्ड हाल्नुपर्ने हुन्छ, जुन जिमेलको पासवर्ड छ त्यो जिमेलको पासवर्ड हाल्नुपर्ने हुन्छ। मेरो यो फेस स्क्रिनले मैले यो पनि हालेर आइसकेको छ र कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा तपाईँले क्लिक गर्नु सकेपछि फेरि स्विच एकाउन्टमा गएर हेरौँ, देख्न सक्नुहुन्छ टेक फास्टर इन नेपाल च्यानल मेरो त्यहाँ एड भइसकेको छ। र हामीले अब त्यो टेक फास्टर इन नेपाल यो च्यानलमा देख्नुभएछ, मैले जुम गरेर देखाइरहेको छु तपाईँहरूलाई। यो च्यानलमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यो च्यानलमा तपाईँले क्लिक गर्नुभएपछि जुन अहिले यो मेरो च्यानल लगइन भएको छ, नयाँ यसरी लगइन हुन्छ र तपाईँले यसमा फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गर्नुभएपछि अब फाइनली यहाँ तपाईँको मेन सेटिङ हुन्छ। यो मेन सेटिङलाई हामीले बनाउनु पर्ने हुन्छ। यहाँनिर तपाईँको यो च्यानल कस्टमाइजेसन बनाउनु पर्ने हुन्छ। पहिला च्यानल कस्टमाइजेसनमा मेन तपाईँको यहाँनिर तपाईँले भिडियो चाहिँ होम ट्याब र लेआउट हुन्छ। यहाँ चाहिँ तपाईँले मेन आफ्नो भिडियो चाहिँ पब्लिकमा कस्तो के कति सेयर गर्ने, कुन कुन कुरा सेयर गर्ने, कस्तो के हो भनेर तपाईँले यहाँ मैले सेटिङ थिचेको छु। यो पब्लिक भन्नेको मुनितिर जुन अघि ब्ल्याक थियो अहिले व्हाइट छ, त्यो क्लिक गरेको छु। त्यसमा तपाईँले देख्न सक्नुहुन्छ अघि मैले डिस्क्रिप्सन लेखेको डिस्क्रिप्सन आइरहेछ। यसमा तपाईँले लेख्नु भएको थिएन, फेरि यहाँ गएर तपाईँले डिस्क्रिप्सन लेख्दा पनि हुन्छ। अहिलेको लागि म लेख्दिनँ भनेर भन्नुहुन्छ भने नलेख्दा पनि हुन्छ। र तपाईँको यो सेटिङहरू तपाईँले अहिले नबनाउँदा नि हुन्छ। मेन भनेको यहाँनिर हामीले एउटा इन्ड स्क्रिन लाउनु पर्ने हुन्छ, त्यो मैले देखाउँदैछु तपाईँलाई। यहाँनिर यो मेरो भिडियोको इन्ड स्क्रिनमा देख्नुहुन्छ, इन्ड स्क्रिन लगाएपछि चाहिँ कस्तो हुन्छ भनेर। इन्ड स्क्रिनमा तपाईँको अप्सन आउँछ, तर तपाईँले इन्ड स्क्रिनमा नै चुज गरेर अप्सन क्लिक गर्नुभयो भने चाहिँ इन्ड स्क्रिनमा तपाईँको भिडियो चाहिँ हल्का त्यो प्ले हुन्छ। यो मेरो भिडियोको लास्टमा देख्न सक्नुहुन्छ कसरी प्ले हुँदो रहेछ भनेर। र तपाईँले यो स्क्रिनको लेफ्ट साइडपट्टि सेटिङको अप्सन आउँछ, त्यस सेटिङको नक्सा आउँछ, त्यसमा क्लिक गरेपछि जेनरल आउँछ। जेनरलमा तपाईँले युट्युब च्यानलदेखि पैसा कमाएको केदेखि हेर्नु चाहनु भनेर अप्सन आउँछ। त्यसमा युएस डलर राख्नुहोस्, किनकि सबैको यो युएस डलर मान्यता प्राप्त र डलर पनि हो सबै देशमा, र यो सजिलो पनि हुन्छ गाइस। र यहाँ तपाईँको जेनरलमा गइसकेपछि तपाईँ कन्ट्री आउँछ। यो बेसिक इन्फोमा कन्ट्री, अब म नेपालदेखि मैले गर्दैछु भने नेपाल हो, तपाईँ जुन ठाउँदेखि क्रिएट गर्दै हुन्छ त्यो ठाउँको लाउनुहोस्। र यति गरेपछि हामी एडभान्स सेटिङमा जानेछौँ। र एडभान्स सेटिङमा हामीले मेन ध्यान दिनुपर्ने कुरा, यदि तपाईँले केटाकेटीहरू क्याटेगोरीमा च्यानल बनाउँदै हुनुहुन्छ भने तपाईँले यो च्यानल चाहिँ केटाकेटीमा हो भनेर त्यहाँ अप्सन देख्दै हुनुहुन्छ। मैले अहिले जुम गरेर देखाएको छुइनँ, तपाईँले मैले भर्बली भनेर तपाईँलाई बुझाइरहेको छु। र तपाईँले यदि केटाकेटी सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ भने केटाकेटी त्यो सम्बन्धी माथि अप्सन छ, त्यहाँ बनाउनु सक्नुहुन्छ। र तपाईँले राम्रो चाहिँ बिचमा छ, बिचमा लाउनु भयो भने चाहिँ यो चाहिँ केटाकेटी सम्बन्धी च्यानल होइन भनेर सेभ गर्नु सक्नुहुन्छ। मैले अघि तपाईँले यो बेसिक इन्फोमा नेपालपछि मुनि यो किवर्डमा मेरो थोरै केही भन्नु बिर्सेको छु, त्यो मैले तपाईँलाई देखाउँदैछु। यो किवर्डमा चाहिँ तपाईँले तपाईँको च्यानल चाहिँ कुन तरिकाले सर्च गर्दा आउँछ, तपाईँको च्यानलमा चाहिँ यो किवर्डहरू लेख्न सक्नुहुन्छ। तपाईँ त मेनमा तपाईँको च्यानलको नाम लेख्नु पर्यो र तपाईँको च्यानल चाहिँ कस्तो तरिकाले गर्दा सर्च आउने हो, सर्चेबल त्यो टाइटल, सर्चेबल तपाईँ लेटरहरू यहाँ लेख्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ तपाईँको च्यानल चाहिँ जुन यो किवर्ड लेखिन्छ यही च्यानलको किवर्डहरू वर्डहरू क्लिक गरेर सर्च गर्यो भने तपाईँको च्यानल इजिली भेटिन्छ। देख्न सक्नुहुन्छ मैले पहिला त मेरो च्यानलको नाम लेखेको छु र टेक इन नेपाल लेखेको छु। तपाईँले यसलाई उल्टो सुल्टो र वर्डहरू हुन्छ नि, एउटा अगाडि पछाडि अन्य विभिन्न वर्डहरू लगाएर पनि तपाईँले यो सेभ गर्नु सक्नुहुन्छ। तपाईँले यो यसो गर्नुभयो भने चाहिँ तपाईँको च्यानल यो टाइटल, यो किवर्ड टाइटल भन्दा पनि यो किवर्ड जुन वर्ड छ नि वर्ड, यो वर्ड सर्च गरेर युट्युबमा आएर सर्च गर्यो भने तपाईँको च्यानल इजिली भेटिन्छ। अहिलेको लागि मैले थोरै किवर्ड लेखिरहेको छु, तपाईँले यसलाई धेरै पनि लेख्न सक्नुहुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ यसको मलाई 500 जस्तो लाग्यो। 500 मुनिमा तपाईँको यो टाइटल किवर्ड लेखेर तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ यो सेतो अक्षर देख्न सक्नुहुन्छ, सेभ गरेको छु मैले। सेभ गरिसकेपछि फेरि यो लेफ्ट साइडमा सेटिङ देख्न सक्नु भइरहेछ। लेफ्ट साइडमा मोबाइलको यो स्क्रिनको लेफ्ट साइडमा सेटिङ छ। सेटिङमा गएर हामीले अहिले यो कुराहरू रिभ्यू गर्नुपर्ने हुन्छ। सेभ भएको छ छैन र देख्न सक्नुहुन्छ सबै मेरो सेभ भइसकेको छ। यो पनि सबै सेभ भएको छ। यो अहिले यसमा नयाँ सेटिङ आएको छ एडभान्स सेटिङमा। तपाईँलाई म यसको भिडियो यदि तपाईँहरूलाई जान्नु मन लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर कमेन्ट गरिदिनुहोस् र यसको भिडियोबारे चाहिँ मलाई जानकारी यदि तपाईँहरूलाई चाहियो भने म तपाईँलाई जानकारी दिन्छु। र अहिले हामी चाहिँ फिचर्स एचबिडी सेटिङमा हेरेको छौँ। यो सेटिङमा चाहिँ तपाईँले पहिलेको त नम्बर त्यो क्लिक भइरहेछ र सेकेन्ड जुन अप्सन छ यो अप्सन पनि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, मतलब अन गर्नुपर्ने हुन्छ, इनेबल गर्नुपर्ने हुन्छ। यो सेटिङ तपाईँले इनेबल गर्नु भएन भने तपाईँले 15 मिनटभन्दा ज्यादा भिडियो अपलोड गर्नु सक्नुहुन्न र युट्युबमा थम्बनेल पनि तपाईँले राख्न सक्नुहुन्न। त्यसैले तपाईँले यदि थम्बनेल राख्न चाहनुहुन्छ र 15 मिनटभन्दा ज्यादाको भिडियो अपलोड गर्न चाहनुहुन्छ भने यो सेटिङ अन गर्नुपर्ने हुन्छ। यो तपाईँले यदि यो सेटिङ अन गर्नु भएन भने तपाईँको च्यानल मोनिटाइज पनि हुन सक्दैन। त्यसैले तपाईँले यो जुन छ यो 2 नम्बरको सेटिङ यो तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ भेरिफाई फोन नम्बर छ, फोन नम्बर देख्न सक्नुहुन्छ र आफ्नो फेस स्क्रिनदेखि पनि सक्नुहुन्छ। तर तपाईँले म अहिले यहाँनिर यो चाहिँ फोन नम्बरदेखि चाहिँ मैले यो कसरी चाहिँ यसलाई भेरिफाई गर्ने भनेर देखाउनु गइरहेको छु। भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको यहाँ सेलेक्ट your country हुन्छ। सेलेक्ट your कन्ट्रीमा तपाईँले जुन कन्ट्रीदेखि च्यानल बनाउँदै हुन्छ, जुन कन्ट्री तपाईँको नम्बर छ र त्यसमा ओटिपी आउँछ, त्यो नम्बर तपाईँले देश क्लिक गरेर जुन देशमा हुन्छ त्यो देशदेखि नम्बर युज गरेको देश क्लिक गरेर तपाईँले यहाँ जुन नम्बरदेखि भेरिफाई गर्न चाहनुहुन्छ ओटिपी आउने नम्बर हो त्यो नम्बर लगाउनु पर्ने हुन्छ। अहिलेको लागि मैले यो नम्बर लगाइसकिरहेको छु र म यसलाई लगाइसकिरहेको छु। यो नम्बर लगाइसकेपछि नेक्स्ट गर्छु। अहिले मेरो हल्का स्वास्थ्यले साथ पनि दिइरहेको छैन गाइज। यो यति भइसकेपछि तपाईँ नेक्स्ट गरेपछि ओटिपी आउँछ 6 डिजिटको। तपाईँले यो 6 डिजिटको नोटिफिकेसन आइसकेपछि तपाईँले यसलाई भेरिफिकेसन कोड यो हालिसकेपछि तपाईँको सबमिट गर्नुपर्ने हुन्छ। फाइनली मेरो आइसकेको छ र मैले लगाइसकेको छु र सबमिट गरिसकेपछि तपाईँको 2 स्टेप यो जुन छ यो इनेबल हुन्छ। देख्न सक्नुहुन्छ गाइज। फाइनली फोन भेरिफाई लेखिसकेको छ। र अब तपाईँले देख्न सक्नुहुन्छ, फाइनली गाइज, हाम्रो यो भेरिफाई भइसकेको छ अहिलेको लागि। अब फेरि गएर हामी एकचोटि हेर्नेछौँ सेटिङमा यो अन भएको छ कि छैन भनेर। एकचोटि हामी रिभ्यू गरेर हेरौँ यो सेटिङ अन भएको छ कि छैन भनेर। सेटिङमा जानुपर्ने हुन्छ फेरि सेम, र हामी फेरि जेनरलमा गएर फिचर्स एलिजिबिलिटीमा जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, त्यहाँनिर ग्रिन कलरको आइरहेछ, हाम्रो यो स्टेप पनि इनेबल भइसकेको छ। र यदि भइसकेपछि हामी त्यहाँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेर फेरि तपाईँले त्यहाँ गएर रिभ्यू गर्न सक्नुहुन्छ। र अहिले हामी फेरि अपलोड डिफल्ट सेक्सनमा आएको छौँ। अपलोड डिफल्टमा आइसकेपछि तपाईँको बेसिक इन्फो छ। बेसिक इन्फोमा तपाईँले भिडियोको डिस्क्रिप्सन यहाँ हुन्छ, जुन डिस्क्रिप्सन भिडियोकोमा जुन लेखिन्छ, यो भिडियोमा यो बारे छ भनेर त्यो डिस्क्रिप्सन यहाँ लेख्न सक्नुहुन्छ। र तपाईँको अर्को एडभान्स सेटिङ छ। अहिले यहाँ यहीँ जाउँ। यो तपाईँले भिडियो अपलोड गरिसकेपछि पब्लिक गर्नु पनि सक्नुहुन्छ, भन्दा पब्लिकै गर्नुपर्छ। भिडियो अपलोड गरिसकेपछि तपाईँको सम्पूर्ण भइसकेपछि यहाँदेखि अपलोडमा पब्लिक गर्नुपर्ने हुन्छ, जसले गर्दा सजिलो हुन्छ। र हामी एडभान्स सेटिङमा गइसकेको छौँ। एडभान्स सेटिङमा तपाईँको लाइसेन्स छ, लाइसेन्स स्ट्यान्डर्ड युट्युब लाइसेन्स सही हुन्छ। र तपाईँको यहाँ कन्ट्री छान्नुपर्ने हुन्छ। कन्ट्री म नेपालदेखि छु, मैले नेपाल लगाइसकेको छु गाइज। र नेपाल मतलब ल्याङ्ग्वेज नेपाली लगाइरहेको छु। कन्ट्री भनेको छु गाइज, नेपाल, नेपाली लगाइसकेको छु। र तपाईँको अर्को मुनि यहाँनिर ल्याङ्ग्वेज छ, टाइटलको ल्याङ्ग्वेज, त्यो चाहिँ तपाईँले अहिले हाम्रो चाहिँ नेपाली इङ्ग्लिस आएको छैन, नेपाली हिन्दी चाहिँ छ, त्यही भएर मैले यहाँ चाहिँ अहिलेको लागि छोडिदिएको छु। र मैले यसलाई इङ्ग्लिस राख्छु, राख्नु पऱ्यो। तपाईँहरू के राख्नुहुन्छ, तपाईँलाई कुन सजिलो हुन्छ त्यो तरिकाले राख्नु सक्नुहुन्छ। र गाइस, मैले त्यो मेरो त्यो जुन भ्युज ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज नेपाली ल्याइसकेको छु। र यहाँनिर फेरि म चाहिँ इङ्ग्लिस राख्नेछु, किनकि प्रायः जसो इङ्ग्लिसदेखि नै युट्युबमा सर्च गर्ने हुन्छ र मैले पनि इङ्ग्लिसदेखि नै टाइटलहरू लेखेर चाहिँ अपलोड गर्ने गर्दछु। त्यही भएर मैले यहाँनिर चाहिँ सिलेक्ट ल्याङ्ग्वेज चाहिँ म इङ्ग्लिस राख्नेछु। र यति गरिसकेपछि तपाईँको अब च्यानल तपाईँको र तपाईँको यति चाहिँ क्याटेगोरी छ, तपाईँ कुन क्याटेगोरीमा भिडियो बनाउँदै हुन्छ, पिपल भ्लग बनाउँदै हुन्छ कि कमेडी बनाउनुहुन्छ कि इन्टरटेनमेन्ट बनाउँदै हुन्छ कि न्युज, स्पोर्ट, यहाँ तपाईँले धेरै अप्सन देख्न सक्नुहुन्छ। गेमिङ बनाउँदै हुन्छ, के बनाउँदै हुन्छ। तपाईँले यदि टेक च्यानल बनाउँछ भने एजुकेसनमा पनि बनाउन सक्नुहुन्छ। मैले टेक च्यानल बनाउँछु र मैले एजुकेसन क्लिक गरेको छु। र तपाईँले बाँकी यहाँनिर अरू अहिलेको लागि तपाईँले नगर्दा नि हुन्छ, केही फरक पर्दैन। यति गरिसकेपछि तपाईँले यहाँ सेभ गर्नु अप्सन सेतो कलर देख्दै हुन्छ राइट साइडमा, तपाईँले यहाँ सेभ पनि गर्नु सक्नुहुन्छ। तर योभन्दा मुनिको एक दुईवटा सेटिङ छ जुन चाहिँ त्यो हामीले बनाउनु पर्ने हुन्छ। जुन कमेन्ट छ तपाईँले कमेन्टमा अन नै राख्नुहोस्, किनकि नयाँ नयाँ च्यानलमा के कस्तो कमेन्ट आउँछ आउनु दिनुहोस्, त्यही अनुसार पनि हामीले यो भिडियो बनाउन सिकिन्छ। त्यसैले यसलाई अनै राखौँ। यति गरेपछि मैले फेरि सेभ गरेको छु। सेभ गरेपछि फेरि यो सेटिङ चाहिँ हाम्रो सेभ भयो कि भएन भनेर फेरि अघिको जस्तै गएर सेटिङमा गएर लेफ्ट साइडमा सेटिङ छ, सेटिङमा गएर हामी अपलोड डिफल्ट सेक्सनमा थियौँ। अपलोड डिफल्टमा गएर एडभान्स सेटिङमा छौँ। एडभान्स सेटिङमा हाम्रो यो सबै भइसकेको छ। र पर्मिसन छ, पर्मिसनमा देख्नुहुन्छ तपाईँले यो अहिले नगर्दा नि हुन्छ। तपाईँको यो पर्मिसन सेटिङको बारे पनि यदि तपाईँले भिडियो जान्नु मन छ भने मलाई कमेन्टमा बताइदिनुहोस्, म यो सम्बन्धी पनि भिडियो बनाउनेछु। तपाईँ यो अहिले यति इम्पोर्टेन्ट छैन, च्यानल अलिक बढ्दै गएपछि तपाईँ बनाउनु सक्नुहुन्छ। अहिलेको लागि यो तपाईँले नबनाउँदा नै हुन्छ। यति भएपछि हामी नेक्स्ट स्टेपमा जानेछौँ, कम्युनिटी मोडरेसन। कम्युनिटी मोडरेसनमा तपाईँको डिफल्ट छ। डिफल्ट सेक्सन हामीले पहिले नै बनाइसकेको छौँ, यसमा हामीले केही गर्नु पर्दैन, यसलाई यसै छोड्नुहोस्। र अर्को छ हाम्रो अटोमेटेड फिल्टर्स। अटोमेटेड फिल्टर्स छ। यो अटोमेटेड फिल्टरमा चाहिँ हामीले केही पनि नगर्दा हुन्छ। सुरुकोमा छ, त्यो सुरुमा हामीले यदि तपाईँले गलत कमेन्टहरू गर्दैछ त्यसलाई मोडरेसन लाउन सक्नुहुन्छ, तर तपाईँ नलाउँदा नि हुन्छ। र अर्को यहाँनिर जुन चाहिँ तपाईँको कुनै पनि च्यानलले तपाईँलाई नराम्रो भन्छ भने, चाहन्छ भने, भन्छ भने यदि त्यो च्यानलको तपाईँले युआरएल लेख्नुभयो भने, त्यसको ह्यान्डल लाउनु भयो भने त्यो च्यानलले तपाईँलाई नराम्रो वर्ड पनि युज गर्न सक्दैन है त। तपाईँले त्यसमा गएर ब्लक लिङ्क्स लाउन सक्नुहुन्छ, जुन लिङ्क त्यो युआरएलहरू छ त्यो लाउनु भयो भने तपाईँको त्यो च्यानलले तपाईँलाई नराम्रो वर्ड युज गर्नु सक्दैन, यदि त्यो च्यानलदेखि तपाईँ नराम्रो सुन्नु चाहनुहुन्न भने। र अर्को सेटिङ रहेको छ हाम्रो ब्लक वर्ड्स अलिक मुनितिर म तपाईँलाई गएर देखाउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्लक वर्ड्स। यो चाहिँ तपाईँलाई गन्दा कमेन्ट गर्दैछ भने, जस्तै मासाला भयो, अनि धेरै धेरै भयो, गु पागलहरू भयो, यस्तो वर्डहरू चाहिँ तपाईँलाई कमेन्ट नगरोस् भनेर चाहनुहुन्छ भने तपाईँले यो ब्लक वर्ड्समा त्यो वर्डहरू लेख्न सक्नुहुन्छ। नराम्रो कमेन्ट वर्ड जुन जुन चाहिँ तपाईँलाई भन्ने छ भन्छ, त्यो वर्डहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। अहिलेको लागि मैले पागल लेखेको छु, तर पागल लेखेको पागेन भएछ, केही छैन। यसलाई फेरि म अहिले भरे करेक्सन गर्नेछु। तपाईँले यहाँ त्यसरी लेखेर यसलाई सेभ गर्न सक्नुहुन्छ र यो भयो भएन भनेर फेरि तपाईँले मैले अघि जुन तरिकाले बताएको थिएँ त्यो तरिकाले गएर एकचोटि फेरि रिभ्यू गर्न सक्नुहुन्छ। र यति भएपछि तपाईँको फाइनली पूर्ण रूपमा च्यानल राम्रोसँग सेटिङ भइसक्छ। र यदि यो च्यानलमा तपाईँले भिडियो चाहिँ कसरी अपलोड गर्ने भन्दै हुन्छ भने तपाईँले दाहिने साइडपट्टि राइट साइडपट्टि देख्न सक्नुहुन्छ, जुन चाहिँ मेरो त्यो फोटो छ लोगो, त्यसको साइडमा क्रिएट छ, क्रिएटमा गएर अपलोड गर्नुपर्ने हुन्छ। अपलोडमा गएर सिलेक्ट फाइलमा जानुहोस् र सिलेक्ट लाइब्रेरी चाहिँ मैले देखाएको छ अहिले। टेक भिडियो अर फोटो पनि लेख्नु, टेक फोटो अर भिडियो लेख्नु सक्नुहुन्छ। र त म चाहिँ टेक लाइब्रेरीमा गएको छु। टेक लाइब्रेरीमा गएर तपाईँले कुन चाहिँ भिडियो हाल्नुपर्छ त्यो भिडियो तपाईँले चिनिहाल्नुहुन्छ। त्यो भिडियोलाई क्लिक गरेर यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। र तपाईँले युट्युब च्यानलको लागि वाइटी स्टुडियो पनि चलाउनु पर्ने हुन्छ। वाइटी स्टुडियोमा आफ्नो जुन च्यानल छ हो त्यो लगइन गरिसकेपछि तपाईँले यस्तो देख्नुहुन्छ र अर्न सेक्सनमा जानुहोस्। अर्न सेक्सनमा गएपछि तपाईँको टु स्टेप भेरिफिकेसन हुन्छ, देख्न सक्नुभयो। यो टु स्टेप भेरिफिकेसन चाहिँ टर्न अन गर्नुपर्ने हुन्छ। टर्न अन भनेको छ त्यहाँ मेरो देख्न सक्नुहुन्छ, अन छैन। अन भएपछि त्यो अर्कै हुन्छ। र इन्टर पासवर्ड छ, जुन जिमेलको छ त्यो जिमेल तपाईँले लगइन गर्नुपर्ने हुन्छ। मेरो फाल्टो जिमेल थियो, अहिले फाल्टो लोकेन्द्र यङजन जिमेल मैले हालिसकेको छु। र यो हालिसकेपछि तपाईँले फेरि फेस आइडी भएको छ, मेरो फेस आइडी माग्दैछ, नत्र तपाईँको फेस आइडी छैन भने यदि तपाईँको पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसको जुन जिमेल थियो त्यसको पासवर्ड, मेरो पासवर्ड भइसकेर नि यहाँ भित्र आइसकेको छु। र यहाँ turn on two step verification छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँको फोन नम्बर हाल्नुपर्ने हुन्छ र पहिला कन्ट्री सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसैले हामी यहाँ पहिला कन्ट्री सिलेक्ट गरौँ। म नेपाल खोजिरहेको छु, नेपाल यहाँ रहेछ, नेपाल क्लिक भयो र नेपालको यो फोनको कोड नम्बर आएको छ। र मैले फाइनली मेरो ओटिपी आउनेवाला नम्बरदेखि मैले यो channel to step verification on गरेको छु। यो हानेपछि ओटिपी आउँछ र अन हुन्छ। र यो तपाईँले किन खोल्नु भन्ने, यो खोलेपछि तपाईँको च्यानल अरू कसैले इजिली ह्याक गर्न सक्दैन, त्यसैले यो खोल्नु जरुरत छ। फाइनली मैले ओटिपी पठाइसकिरहेको छु र ओटिपी पनि आइसकेको छ र यो ओटिपी हाल्छु म। र हालिसकेपछि भेरिफाई गरेपछि यो टु स्टेप भेरिफिकेसन पनि मजाले खोलिन्छ है त गाइज। तपाईँले यो टु स्टेप भेरिफिकेसन खोल्नै पर्ने हुन्छ। यदि यो स्टेपहरू पनि खोल्नु भएन भने तपाईँको च्यानल पनि मोनिटाइज हुँदैन र जो कोहीले पनि तपाईँको, जो कोहीले नभनौँ, तपाईँको च्यानल ह्याकरहरूले च्यानल ह्याक गरेर अनअथराइज कुरा पनि हालिदिनेछ गाइज। तपाईँले यो तरिकाले नयाँ च्यानल बनाउन सक्नुहुन्छ गाइज। अहिले गएर हेरौँ गाइज, मेरो देख्न सक्नुहुन्छ अघिको टर्न अन भन्ने टु स्टेप भेरिफिकेसन अहिले अन भइसकेको छ। तपाईँहरूलाई मेरो भिडियो यदि राम्रो लाग्यो भने please like and subscribe and comment गरिदिनु नबिर्सिनु होला के कस्तो लाग्यो। यदि तपाईँहरूले कमेन्ट गरेर बेल आइकन क्लिक गर्नुभयो भने यस्तै यस्तै युट्युबबारे र अन्य नयाँ नयाँ बारे तपाईँले यो च्यानलबाट पाउनुहुन्छ पहिलो नम्बरमै। त्यसैले यो च्यानललाई प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Do subscribe and support me.